And welcome to my new video. आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु है। सो आज पनि एकदम बबालवाला भिडियो आउनेछ, एकदम राम्रो खालको भ्लग आउनेछ गाइज। अब म बाहिर जाँदैछु, बजारतिर जाँदैछु, पसल खोल्नुपर्ने हुन्छ। पसल खोलेपछि चट्टसँगले आज जे जे गरिन्छ, जता जता गइन्छ सबै मेरो भ्लगमा आउने गर्छ। ओहो हो हो, चिसो चिसो छ ताप्लेजुङ। यहाँनिर बाटो खन्नु भएछ दिदीहरूले। सो बाइक त्यहाँ छ, शुक्रबार मात्र कुदाइन्छ त्यो बाइक चाहिँ। पसल पुग्नलाई धेरै लाग्दैन, 1 मिनट लाग्छ। बाई। चिसो छ चिसो। सो पसलहरू चाहिँ भर्खर भर्खर खोल्दैछ। जाउँ अब, मैले पनि खोल्नुपर्ने हुन्छ। ट्रक आएर पुरै बाटो रोकिरहेको रहेछ यहाँ। पसल आइपुगेँ मैले। अब यहाँनिर पसल ससल खोल्ने हो, सबै कसिङ्गारहरू लाउनु पर्ने हुन्छ। त्यही हो गाइज है, भिडियो हेर्दै रहनु होला। आज चाहिँ भिडियो निकै राम्रो बनाउने कोसिस गरिरहेको छु गाइज है। हेरौँ दिनभरिमा जे जे हुन्छ त्यही जगमा आउँछ है गाइज। आज चाहिँ कतै पनि जान पाएको छुइनँ म। अहिले चाहिँ ठ्याक्कै म पसलतिरै छु। अहिले चाहिँ लाइन पनि गयो यहाँ काम गर्दा गर्दै। अब केही समयपछि लाइन आउँछ होला, लाइन आएपछि फेरि काम गर्नुपर्ने हुन्छ। सो गाइज है, हामी फ्राइडे चाहिँ एकदम राम्रो चिल तरिकाले खुलेको थियो सुकेटारको मौसम। त्यो भिडियो मैले अपलोड गरिसकेको छु। तपाईँलाई कस्तो लाग्यो एकदम मजाले कमेन्ट गर्नुहोला है। तपाईँले हेर्नु भएको छैन भने आई बटनमा पनि तपाईँले क्लिक गरेर हेर्न सक्नुहुनेछ है। जे होस्, सुकेटारको मौसम शुक्रबार ओभर चिल है, यति दामी यति दामी भएको थियो है, यति दामी त्यो भन्नै नसक्ने त्यति धेरै दामी। तर भ्लग चाहिँ अलिकति त्यो हावा चाहिँ धेरै है, हावा धेरै चलेको हुनाले भुरुरु हावाको बेग चाहिँ एकदम धेरै सुनियो। सो त्यही भएर भिडियो अलिकति खल्लो खल्लो टाइपको चाहिँ भएको थियो मलाई आफै है। केही छैन, फेरि पनि नयाँ नयाँ भिडियोहरू आउँछ पदम भ्लगमा है। तपाईँलाई कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु नछोड्नु होला। यदि मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। अब म बाहिरतिर जान्छु एकछिन, अनि एकछिनपछि अब त्यस्तै हो, दिउँसोभरि पसलमा यताउता गर्दा गर्दै दिन बित्छ है।
थाहा पाउँदैन यो चेता हेर्ने चाहिँ गोजीमा लगाएको भन्दा भइहाल्यो क्या, त्यो हो क्या।
कतिपयले त गोजीमा लाउँछ नि त। अनि
यो चाहिँ तपाईँकै विचार हो, अब आफ्नो होइन, सहयोग गर्ने नगर्ने यो कति गर्ने हो डराउनु।
गोजीमा लाउँदा नानी
बरु मसँग बोल्दै नहोला, त्यस्तो निच काम गर्छ जस्तो लाग्यो। त्यो पनि एक पिसै।
अनि यो चाहिँ तिम्रो रिलेटिभ हो?
यो गाउँकै हो नि त, त्यही भएर मेरिङदेन चार भुसाल आएको होला नि त यतानिर, सबै डिटेल दिनुपर्ने अब।
अनि भुसाल बस्छ मेरिङदेनमा? अनि पैसा त्यतिकै आउँछ
होइन, तिम्रो इच्छा हो त्यो, मैले त 1 लाख 2 लाख गर भनेको नि होइन नि त।
अनि कति?
तिम्रो इच्छा हो, अब 1 रुपियाँ गर्दा पनि हुन्छ, 5 रुपियाँ गर्दा पनि हुन्छ।
10 रुपियाँ ल लेख।
ल ल, म लेखिदिन्छु, आफ्नो इच्छा हो। ल हो, रेकर्ड किन रेकर्ड त्यस्तो हुँदैन।
100 रुपियाँ। 100 रुपियाँ राखेर 100 रुपियाँ लेख।
होइन, तिम्रो इच्छा हो, मनभित्र तिम्रो हो।
तिमीलाई मैले रेला गरेको बेटा, रेला गरेको।
ल ल ल, मन बुझ्छु नि त, यहाँ लेख्नु पऱ्यो नि त नाम।
पुरै केटो त बिच्किँदैछ।
नाम होइन, के रिसाउँछ?
100 रुपियाँ लेख, 100 रुपियाँ, 100 रुपियाँ।
100 रुपियाँ नै हो।
100 रुपियाँ नै हो, रसिदै 100 रुपियाँ।
होइन, आफ्नो इच्छा हो।
ए खै 100, 100, 200, कुनै कुनैले 200 गरेको रहेछ।
200सम्म मात्र गरेको छ।
अनि यहाँ खै नाम छैन त। अनि अर्को
कसैले जबर गर्छ कि 500 1000 गर भन्छ, त्यस्तो होइन क्या। म त 5 रुपियाँ लेख भन्दा पनि लेखिदिन्छु,
तर तिमी फटा छौ नि।
अब मलाई विश्वास गर्दैन अनि के गर्नु त।
रिचार्ज छैन, छैन। आज कति कति हो?
अझ 24 होला। हुन्छ, एक दिन दुई दिनमा के फरक लाग्यो।
त्यो नलेख्दा पनि हुन्छ।
जिल्ला भनेको
निन्द्रा लागेर मैले त चिया खाइदिएको यार। चाहिँ म पनि पसल बन्द गर्नेछु, मेरो छिमेकीहरूले सबैले बन्द गरिसक्यो। सो म मात्रै छु अहिले चाहिँ, अब बन्द गर्नु पर्ला। अनि त्यसपछि इभिनिङ वकको लागि म जान्छु। आज चाहिँ म फाइनल्ली एकजना मात्रै छु, कोही केटाहरू छैन। सो म एक्लै भए पनि मर्निङ वक जान्छु, चट्टसँगले मस्त हुन्छ नि त बेलुका टक्क र टक टक र टक हिँड्दाखेरि। छिमेकीहरूले सबैले बन्द गरिसक्यो। यहाँनिर एउटा होटेल खुल्ला छ अनि अगाडि छ अलिअलि। सो गाइज, पसल ससल बन्द गरेर अब चाहिँ म एक्लै इभिनिङ वकमा निक्लिरहेको छु। सो है कोही छैन, एक राउन्ड म बजार घुम्छु अनि त्यसपछि मात्र रुम जाने हो अनि खाना खाने हो, झ्याप्प सुत्दिने हो। छ अहिले पुरै खुल्ला रहेछ भनेर भन्दिनँ, छेउछेउमा अलिअलि कटेजहरू खुल्ला रहेछ। सो केटाहरू अगाडि गएको थियो, भेट्छु कि भनेर कुदेको, नभेटिने रहेछ। कफी हाउसतिर गए जस्तो छ केटाहरू, म चाहिँ जाँदिनँ। अब वीरेन्द्र चोक पुग्ने हो नि, त्यसपछि फेरि फर्किनु पर्ने हुन्छ। एक्लै सब केटाहरूले छोडेर गए है। सो म एक्लै हिँडिरहेको छु, लखर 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 लखर। ओहो, जाडो पनि ओभर धेरै जाडो छ, तर पनि केही छैन, मान्छेहरू धेरै हिँडिरहेछ रोडतिर। वीरेन्द्र चोकमा चाहिँ हामी 3जना या 2जना हुन्थ्यो, आज चाहिँ सिर्फ म एक्लै छु। एक्लै पुरै सुनसान छ बजार, खासै मान्छेहरू हिँडिरहेको छैन। सो है, तर उज्यालो छ, रमाइलो छ। एकछिन चाहिँ यहाँ थकाइ मार्नुपर्ने हुन्छ मैले। तोकमे डाँडादेखि हिँडेर आउँदाखेरि यहाँनिर त ओभर धेरै गलियो। सो है, अब चाहिँ डाइरेक्ट म रुम जान्छु। रुम गएपछि खानासाना खाने हो, त्यसपछि मस्तसँगले भिडियोलाई एडिट गर्नुपर्ने हुन्छ। सो अनि एडिट गरेपछि फेरि भोलि बिहान 8:30 बजी पब्लिक हुन्छ। यो चाहिँ बेलुकाको भ्यू वीरेन्द्र चोकको। सबै पसलहरू बन्द छ इभिनिङ वकमा, म एक्लै छु है, खासै मान्छेहरू हिँडेको छैन। यहाँ दुईवटा पसल चाहिँ खुल्ला रहेछ, दिन्छु। सिधै उकालो बाटो गइन्छ, पराजुली चोक हुँदै जानुपर्ने हुन्छ है। एक्लै पनि रमाइलो हुँदो रहेछ। सब केटाहरूले आज चाहिँ मलाई एक्लो बनाइदियो, तर पनि केही छैन, हिँड्न छोडिँदैन है, भ्लग गर्न छोडिँदैन, त्यही हो। यताबाट जानुपर्ने हुन्छ, यहाँ चाहिँ उज्यालो आउँछ, बत्ती बलिरहेछ। एक्लै लखर लखर बोल्दै हिँड्दा त लाटा पनि भन्छन् होला हौ मान्छेले। हिँडेपछि होला पसिना आउनुलाई चिरिक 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 गरिरहेछ क्या जिउ चाहिँ, गलियो नि त। चोक पुगेँ म चाहिँ एक्लै है, सुनसान छ, पुरै अँध्यारो छ। यता त झन् अँध्यारो रहेछ। गाइज फाइनली म चाहिँ रुमतिर आइसकेँ। इभिनिङ वक एकदम दामी भयो। सो भर्खर स्यासेर फ्याँफे भएर पनि यहाँ बसिरहेको छु म। त्यो चिलेक्ट तरिकाले एकदम दामी, एक्लै हिँड्दा पनि मजा आउँदो रहेछ। एक राउन्ड बजार पुरै तोकमेदेखि वीरेन्द्र चोक हुँदै पराजुली चोक हुँदै आएँ। सो गाइज तपाईँलाई आजको मेरो यो भ्लग कस्तो लाग्यो, तपाईँलाई मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। केही भन्नु मन लाग्यो भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। ओभरै राम्रो भ्लग लाग्यो भने मात्र तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनु होला, नत्र भए लाइक मात्रै है गाइज। भन्दै त्यही हो, सब्सक्राइब चाहिँ जसरी भए पनि तपाईँले गर्नै पर्ने हुन्छ, किन भन्दा तपाईँहरूको एकदम धेरै सपोर्ट छ। तैपनि भिडियो कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नुहोला, सुध्रिने मौका हुन्छ नि त। केटो अलिअलि बिग्रिरहेछ, केही छैन गाइज। आज केटाहरूले फाइनली मलाई छोडेर गयो, तर पनि मलाई केही छैन।
है। एलबी ब्रोलाई आइज कि आइज भनेर फोन गर्दा पनि केटा आएन, तर पनि केही छैन त्यसको लागि। सो म एक्लै भए पनि हिँडिदिएँ नि त, जसो हिँड्न सकिँदो रहेछ नि त गाइज है। सो त्यही हो है, फेरि अर्को भिडियोमा फेरि अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ भोलि भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, bye, take care, see you tomorrow.